कटिङ, सेफ सरको कटिङ।
नाटक नगर्ने। ए यहाँ तेल ओए ओए,
पानी फेरि यति परेछ नि यहाँ। फेरि जति ठुलो पल्टेर पकाउँदै हुनुहुन्छ नि, फेरि टेस्ट हेर्छु नि मैले, टेस्ट धमाधुस लाएर Pakora बनाउनको लागि।
Yes.
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामीहरू पनि एकदम फिट एन्ड फाइन छौँ साथीहरू। होप हजुरहरूलाई चाहिँ हिजोको भिडियो एकदमै मन पर्यो होला अनि हजुरहरूलाई चाहिँ मैले भनिरहेकै छु टाइम पाएसम्म चाहिँ हामीले भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछौँ, 10 मिनटको भए पनि भिडियो हाल्नेछौँ भनेर होइन। अनि चाहिँ साथीहरू आज चाहिँ यहाँ चिसो चिसो मौसम छ होइन, एकदमै चिसो भइरहेछ। दिउँसो त गर्मी नै हुन्छ तर बेलुका चाहिँ पानी पर्छ अनि त्यही भएर चिसो चिसो चाहिँ हुन्छ होइन, एकदमै रमाइलो। अनि यो रमाइलो मोमेन्टलाई चाहिँ हामी बुढाबुढीले चाहिँ पकौडा बनाएर दुधको चियासँग खतरा तरिकाले खाने विचार गरेको हो मैले। खास बनाउने चाहिँ मेरो प्लान हो, तर अब घरमा सेफ हुँदा हुँदा होइन के चाहिँ मैले दुःख किन गर्नु भनेर चाहिँ मेरो हस्बेन्डलाई मैले
म त काटिदिन्छु मात्र, झुम्बी आएर बनाउनु भने
हे
म काटेर राखिदिन्छु।
के काटेर राखिदिन्छु, मेरो हस्बेन्डलाई बनाउन लाउँदैछु साथीहरू। कस्तो बनाउनुहुन्छ त मेरो हस्बेन्डले पकौडा होइन। धेरै पछि चाहिँ मेरो हस्बेन्डको रेसिपी आउँदैछ, बनाउँदैछु मैले रेसिपी, त्यो चाहिँ हजुरहरूलाई म देखाउँछु यहाँ। बाबु ल हेरौँ यहाँ कटिङ हेरौँ न, कटिङ सेफ सरको कटिङ
नाटक नगर्ने, त्यस्तो होइन के, ठिक छ।
कस्तो त। अनि यहाँ चाहिँ हामीसँग छ यो चाहिँ साग हो साथीहरू। अनि यहाँ चाहिँ यो प्याज छ अनि आलु छ अनि यो खुर्सानी। हामीसँग चाहिँ जे थियो जति थियो त्यति नै बनाउन लाग्छौँ, धेरै क्वान्टिटीमा पनि छैन यो चाहिँ, थोरै थोरै पानी परेको बेला खाइदिउँ न त, घरमा सामान हुँदा हुँदा। बेसनको पिठो नि अस्ति नै ल्याएको थियो नि त, त्यही भएर चाहिँ हामीले चाहिँ बनाउने प्रयास गर्दै हो। हेरौँ कस्तो बन्छ त आज मेरो हस्बेन्डले बनाएको पकौडा, होइन त बाबु?
हो हजुर,
एक्साइटेड हो नि बुढीलाई यति सेवा गर्न पाउँदा? हाँ छ्या, कटिङ भएन, फेल भयो है।
किन
यो हो नि त, यो हो नि त, यो त्यो त भएन, बकवास मत गर। साथीहरू यहाँ चाहिँ मेरो हस्बेन्डले धमाधुस लाएर Pakora बनाउनको लागि एकदमै एक्साइटेड हुनु।
Yes. पकौडा मैले खान्छु पकौडा।
कसले खाने रे?
मम्मीले, तपाईँले, माया पापा र मैले।
तिमी नि खान्छौ? खाने भए ज्ञानी भएर बस है त। सबलाई हेलो गाइज भन्दा,
सबलाई आइदेऊ गाइस।
वाट्सअप भन,
वाट्सअप।
म चाहिँ पकौडा खान आएको छु यहाँ ठुलो बाको घर भन।
म पकौडा खानु आएको छु। म यो त ठुलो अनि बाको घर हो।
अँ गुड। ल यहाँ चाहिँ हाम्रो फेरि अब यसमा हो त, कराईमा हो त नि, अनि मुस्ने
बाटै छैन अनि तपाईँको घरमा अनि बाटो छैन अनि
के रे? त्यस्तो नभन्नु न, तपाईँको घरमा हाम्रो घरमा भन्नु न, कस्तो मलाई दोष लाउने हो र। साथीहरू यहाँ यो मेरो हस्बेन्डको जोस जाँगर हेरिरहेको छु नि मैले। अहिले जति ठुलो पल्टेर पकाउँदै हुनुहुन्छ नि, फेरि टेस्ट हेर्छु नि मैले, टेस्ट विचार गर्छु नि मैले, टेस्ट बुझ्नुभयो?
आफू बनाउनु के अहिले?
कहाँ मैले बनाउँछु, हजुर बनाउने हो। आज हजुरको हेर्छु नि मैले यहाँ। कटिङ चाहिँ फेरि यस्तो छ है कडा, यत्तिको त मैले पनि काट्थेँ होला।
काट्नु काट्नु, ल काट्नु,
के नकाट्ने हो र? तपाईँले भन्दा राम्रो काट्छ भने।
ल काट्नु त खै हेरौँ। उए डेन्जर काट्छु नि यार। ए आमा, ऊ खत्रै काटिदिनु रहेछ यार।
के म काटेको त? ई ई
अङ्कल कार्टुन आइदिनु।
हजुर काट्ने है छोटी नि, रोक है एकछिन।
ल साथीहरू मेरो के भन्छ हौ, मलाई त आज बोल्न नै आउनु।
मेरो हजुरको खाना पकाए खाना।
मेरो ट्यालेन्ट, हिडन ट्यालेन्ट देख्नुभयो होला हजुरहरूले, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले काटेको हो, यो चाहिँ मेरो हस्बेन्डले काट्नु भएको हो। आज चाहिँ के बन्दैछ त? के बन्दैछ आज?
छोड्नु न।
के बन्दैछ?
चोरका झटका है जोरो से लगा। यो साग धोएन है,
अह
अलिकति हाल न। Come come with me come.
म आज हजुर क्यामराम्यान हो। साथीहरू पानी फेरि यति परेछ नि यहाँ, पुरै छोड्नु। ए कस्तो हुन्छ त मेरो हस्बेन्डले बनाएको? पढ्नु पढ्नु, म कटिङ देखाउँछु यहाँ एकछिन एकछिन एकछिन।
देखेको छैन मैले। Nothing special. यो जाब एउटा पकौडा बनाउनु लागेको, फुल्लिएर यत्रो हुनुभयो, खान्न कि मैले त्यो पकौडा बरुभन्दा। नबोले न हाँसे न के गर। रिसाएको हो? रिसाएको हो?
बेसर खोइ बेसर
चर्को होला है फेरि खान्न नि फेरि मैले।
फेरि बढी बन्यो, फेरि बढी बन्यो।
Chef sir, chef sir, excuse me.
बेसर छ नि यहाँ।
छ कि छैन थाहा छैन मलाई। के भयो?
ए रातो पो बनाउने है, मैले त कस्तो कलर उता हालिदिएको।
केही छैन कि दिमागै छैन यो सेफको। रिजेक्टेड। चाहिँ हाम्रो घरमा पकौडा बन्दैछ साथीहरू, पकौडा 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 पकौडा। यो चाहिँ मलाई खान मन लागेर है खासमा बनेको। बेसन हो बेसन,
यति हो
अर्को नि छ त्यहाँ। हाम्रो के गयो भन्नु न, तपाईँ भन्दै बोल्नु भनेको
तपाईँ भन्नु न,
भन्नु के?
के गयो भन्नु ल।
आम्मो मोमो बनाए मोमो।
बेसन। बुढीले यति राम्रो सराएको छ, त्यो चट्टै काटिदिए भयो होइन।
पानी दिया जाए एक जग में।
अँ यहाँ एसिस्टेन्ट छन् नि, भइहाल्यो नि।
ओ बहन जी,
Wow, my love is this, my love is this.
सालीले हिन्दी बुझिरहेछ नि त।
Hello,
म हिन्दी सिरिज कति हेर्छु नि।
कस्तो हुन्छ त? कस्तो राम्रो कटिङ देखेको है, स्लाइस के दामी दामी देखेको है बाबु।
ओके, नर्मल बनाउनु पर्छ है फेरि। त्यस्तो।
नपखाउनु फेरि मलाई हो यस्तो मान्छे देख्यो भने त के गर्नु?
ओइ ओइ सेप हो सेप, अलि फेरि खाला नि फेरि यहाँ
हो यसले ड्याममा हानिदिन्छ यसले फेरि। अनि सेफले पकाउँछ त,
पोखाइहाल्छ नि अलिअलि।
नपकाउनु। मलाई साथीहरू होइन, केटा मान्छेलाई बनाउन चाहिँ किन दिन मन लाग्दैन भन्दाखेरि चाहिँ यस्तो हुन्छ कि किचनको हालत, यस्तो चाहिँ नहुन चाहियो भयो। एकदम काम गर्दा नि एकदम पङ्क्चुएट भएर सबै कुरा हेरेर बनाउनु पर्छ नि। त्यसमा अझै थोरै पानी हाल्नुपर्छ। हो कि झन् सिकाइदियो झन्, किन र वास्तै नगर्ने। थोरै पानी हाल्नुपर्छ कि बाबु?
ल भयो, पर्दैन के।
ए थोरै हाल्नुपर्छ।
ओइ
के भयो?
भन्न मलाई चक्कर आएको यार।
मैले भनेर
अँ त्यो बेसन त एक्सपायर भएको रहेछ क्या पनि।
भएन, त्यो जे पाइदियो बोल्दाखेरि अहिले
एक्सपायर भएको बेसन लगाइदिएर यहाँ
होइन। खै छाटकाट हेर्दा त मलाई त बनाउनु नजानेको नजानेको जस्तो लागिरह।
अलि यसले गाल्यो भने ठ्याम्म गाह्रो हुने गरी हुन्छ नि त। अब त तेल तेल खोइ तेल। सो साथीहरू, पकौडा बनाउनको लागि सबसे पहिला हामीलाई चाहिने हुन्छ आगो, जुन कि हामीले आगो बालिसकेका छौँ। अनि त्यसपछि चाहिन्छ साथीहरू कराई, जुन तेल हाल्नुपर्छ होइन।
त्यो चाहिँ करे होइन है फेरि, यो भाँडा हो,
के हो त यो? यसलाई के भन्छ यसलाई?
भाँडा भन्छ।
ए यहाँ तेल हालेर सर ओइ ओइ पोख्यो सर।
ऊ थोरै हाल्नु न, धेरै नहाल्नु,
यो चाहिँ तेल हाल्नु थोरै हाल्नु त हुन्न कि, पुरै डुब्नुपर्छ भाँडा।
डुब्छ क्या अब त्यतिमा बाबु, डुब्छ के।
फेरि जाने भयो। ओइ
मैले पोख्यो होइन नि त्यो, फेरि सेपलाई फेरि नकआउट हानिदिन्छु नि मैले घरबाट।
सो साथीहरू, पकौडा फ्राई हुनको लागि चाहिँ अब यसलाई हामी धेरै होइन 3 अथवा 4 मिनटको एकदम ग्यासमा चाहिँ हामी यसलाई तताउँछौँ। अनि त्यसपछि हाम्रो पकौडा बनाउने काम सुरु हुन्छ। त्यतिन्जेलसम्म भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला।
तल जाऊ न।
तेल तातेको थाहा पाउनुहुन्न भने हामी चाहिँ त्यसको लागि के गर्न सक्छौँ, हामीसँग भएको केही कुराहरू अथवा जे भयो भने यसरी हाल्ने होइन, यसरी हाल्ने, छ्वाइँ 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 चाहिँ भयो भने त्यो तेल तात्यो, नभए यसरी पानी छम्किन पनि सक्नुहुन्छ तपाईँहरूले।
पानी छम्केपछि नि आफैमा आउँदैन पानी।
आउँदैन, यस्तो एक दुईवटा छिटा यसरी हाल्दा केही नै हुन्न है।
अभि म त डर लाग्यो।
त्यो अब यहाँ आउनुहोस्, नजिक आउनुहोस्।
यसलाई अलि सानो ग्यासमा पकाउनु पर्छ है।
हो र? ए मलाई थाहा थिएन, ल नजिक आउनुहोस् तपाईँ। यसरी यहाँ हाल्यौँ। अय्या मेरो त औँलै डुब्यो यो तेलमै।
बाबु यो कसको लागि बनाउनु लाग्यो?
यो भिडियोको लागि
भन्नु, कसलाई खान मन लागेर बनाउनु लाग्यो?
हामीले खासमा भिडियोमा यसरी देखाउने भनेर बनाएको।
क्या बोल रहा है रे तू? भन्नु न, कसको लागि बनाउनु लाग्यो?
के भन्नु, यो चाहिँ मेरो प्यारी बुढीको लागि बनाउनु लागेको हो।
I love you.
उहाँले यस्तै भन्नुहुन्छ भन्ने मलाई थाहा थियो, तर अझै भएन क्या बाबु, यो तेल भएन क्या, तेल अझ धेरै हुनुपर्ने क्या, एकदम डिप हुनुपर्ने क्या तेल।
के भएन? धेरै नहाल्नु न बाबु। अनि
अनि साथीहरू पकौडा हालिसकेपछि हात चाहिँ यत्तिकै राख्नु न, यसलाई चाहिँ धुनुपर्छ है।
फेरि त तपाईँले नभने सब साथीहरूले फेरि नदिनु होला।
धुनुहुन्न क्या फेरि?
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ पानी होइन, अनि यहाँ देख्न सक्नुहुन्छ पकौडा। यसको कम्बिनेसन चाहिँ कस्तो छ त, हामी दुईजना जस्तो। त्यो अहिले चलाउनु हुन्न के, त्यो भाँचिन्छ, टुक्रिन्छ, बिग्रिन्छ नि।
होइन के
यति कुरा नि सिकाइराख्नुपर्छ मैले। I love you. अझ म कसम जान्नु न। Baby, you love me?
I love you.
अबि यहाँ चाहिँ पकौडासँग चाहिँ हामीले के खाँदैछौँ बाबु?
हजुर अब हामीले के खाँदैछौँ भन्नुहुन्छ भने बहिनीजी, यहाँ तपाईँको दुधको चिया बन्दैछ।
बाबु जस्तै भयो त पकौडा त। पहिले एउटा पो टेस्ट गर्नु पर्यो त, पाक्यो कि पाकेन भनेर।
कहाँ मैले टेस्ट गर्छु त नि?
त्यो म टेस्ट गर्ने मान्छे यहीँ छेउमा बसेछु त।
ल गरौँ।
कस्तो तात्तातै दिने हातमा। त साथीहरू यहाँ टेस्ट गर्नलाई चाहिँ यहाँ राखिदिनु भयो। यस्तो छ ढङ्ग सेप सरको फेरि।
मैले हातमा दिइरहेको छु, नाटक गर्दा त अहिले।
अनि यो तातो योसँग चाहिँ हामीले त्यो खाँदैछौँ है साथीहरू।
त्यो चाहिँ के हो नि,
त्यो चाहिँ चिया हो, दुधको चिया। कस्तो हुन्छ?
पानी हाल्नुपर्छ यस्तो?
पर्दैन होला नि, पानी हाल्नु पर्दैन, बाक्लो खाने हो नि।
पानी त नहालौँ है। त्यो यो टेस्ट गर्नु त कस्तो भयो? पाक्यो? नुन लागेन,
यो चाहिँ साथीहरू म टेस्ट गर्दैछु है।
अलिक बढी पाक्यो क्या? नुन ला के छ त?
सोचेको जस्तो भएन,
भएन।
मैले यस्तो होला भने सोचेको थिएन। तपाईँ खानु, म खान।
कसम
यस्तो नि कसले बनाउँछ? यस्तै हो त ढङ्गा। यस्तैलाई त 25-30 हजार दिएर होटलमा राख्ने, म भए त नराख्ने साथीहरू।
30,000 30। नेपालमा बस्ने दावाले 30,000 खानु त उयो त होइन, के विदेश जानु पर्यो।
यो भन्ने त नि भिडियोमा त मिठो बब्बल छ भन्ने हो, बरु नखाने धेरै।
होइन मिठो होइन, मिठो छैन त भन्नु परेन। तपाईँको यस्तै हरकतले गर्दाखेरि हो क्या तपाईँलाई होटलबाट बारम्बार निकालिदिने। यस्तो पकाउने हो, यस्तो पकाउने हो, तपाईँ आफै खानु।
कुन चाहिँले निकालेर मलाई
मजाक था भाइ, मजाक था। A1 बन रहा है, A1 बन रहा है। लास्ट नमिठो भएछ भनेर टेन्सन भएको थियो।
होइन, मिठो नमिठो त नमिठो हो।
होइन मिठो भयो, साँच्चै मिठो भयो।
होइन मलाई चाहिँ नमिठो लाग्यो, यो सागको अमिलो आएको कि के हो?
के भयो त? अलिअलि अमिलो त मिठो हुन्छ त है। मिठो भयो है, मिठो। मैले चाहिँ साथीहरू सधैँ मैले खाना पकाउँदाखेरि मेरो हस्बेन्डले मलाई जिस्काउनु हुन्थ्यो, त्यही भएर मैले जिस्काएको मात्र हो, नत्र मेरो हस्बेन्डले बनाएर दिएको मलाई दाल र भात पनि साह्रै मिठो लाउँछ। Thanks thanks babe.
अलि पिरो भयो अलि पिरो, अलि पिरो भयो।
पिरो भयो?
अनि साथीहरू मेरो हस्बेन्डले चाहिँ तपाईँ के के बोल्नुहुन्छ बोल्नु भन्नुभयो क्या अरे, म चाहिँ बोलिरहने रे।
त्यो मैले तिमीलाई एकचोटि अन नगर भनेको होइन। अनि साथीहरू पानी चाहिँ सिमसिम सिमसिम परिरहेछ होइन। अनि एकदमै मेरो हस्बेन्डले चाहिँ मेहनत गरेर यहाँ पकौडा बनाउँदै हुनुहुन्छ र पकौडा चाहिँ बनाएर नि फाइनली फिनिस भयो। धेरै चाहिँ हामीले बनाएको होइन है बाबु। ल हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो यहाँ पकौडा, तातो तातो पकौडा। तेल एकदम जोगाएर राख्नुपर्छ। यो चिसो मौसममा यो तातो तातो पकौडा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो भयो नि homemade. Wow, thank you, thank you so much. Response आएन त। त्यसमा फेरि कम्बिनेसन तातो तातो बाक्लो चिया, wow, love it बाबु। Thank you, welcome भन्नु न।
झालो नगर्नु न, thank you भन्नुपर्छ त, यति बुढीको लागि बनाइदिएपछि नि।
पहिला थर्काउनु भयो अनि पछि यति नै भन्नुहुन्छ।
ल गाइस बसेर खाऊ है।
हजुर नि खाने हो।
म
ल टेस्ट जाओस् न त। मिठो भयो?
not bad, not bad,
अब तिमी खाने बेला है।
मिठो होला।
अब तिमी खाऊ है, एउटा झिकेर खाऊ।
म त
यो
अँ ल खाऊ।
तातो छ है सर,
अँ ऊ खान सिकिसक्यो बाबुले। ऊ गुड। कस्तो भएछ? हँ गुड भयो?
मिठो भएछ भने
ल साइलीले खाऊ। अबि
प्लिज म सरकार देखाउनु।
ल साथीहरू, अब चाहिँ म खान जाँदैछु। मेरो यहाँ
खुवाइ त मरद छ त।
यत्रो मेहनत लाएर बुढाले बनाएर दिएको पो हो त, खानु पऱ्यो नि, यतिको खुवाइ हुनु परेन। दामी हो। यताबाट एसीबाट हावा आएको आएछ, यहाँ बसेर खाँदा मिठो भयो, मिठो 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 खाइए होइन।
मिठो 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 मिठो।
कस्तो रे? साथीहरू हामीले चाहिँ यहाँ पकौडा बनाएर यसरी चाहिँ खाँदैछौँ होइन। एकदमै मिठो भएको छ। हजुरहरूले पनि यो रेसिपी चाहिँ ट्राई गर्न सक्नुहुन्छ if you love it. यदि हजुरहरूलाई चाहिँ पकौडा मनपर्छ भने चाहिँ यो रेसिपी ट्राई गर्नुहोला। भर्खरै पानी परेको थियो, भर्खरै फेरि बिदा भयो भनेपछि यसले चाहिँ हामीलाई पकौडा खा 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 भनेर रहेछ क्या मौसमले। हामीले पकौडा खाने बित्तिकै पानी पर्यो अनि एकदमै मिठो भएको थियो। कति तारिफ गरौँ हौ, म त नमिठो भए पनि बुढाको त मिठै हो भन्न हो क्या अरे, तर मिठै भएको थियो। अनि हामीले चाहिँ खायौँ। अनि अहिले चाहिँ यहाँ भाँडा धुँदैछिन् बहिनीले, हो कि नै? हजुरलाई कस्तो भयो त एक्सपिरियन्स?
मलाई बब्बाल एक्सपिरियन्स भयो। मैले जिन्दगीमा कहिले पकौडा बनाएको थिएन बुढीहरूको लागि के,
बुढीहरूको?
मतलब बुढीको लागि बनाएको थिएन भन्ने कि।
अँ
अनि आज चाहिँ फर्स्ट टाइम बुढीको लागि पकौडा बनाएँ। मलाई चाहिँ एकदम खुसी महसुस लागिरहेछ। फेरि फेरि पनि यस्तै गरी बनाइराख्न पाऊँ भन्ने चाहिँ म भन्छु।
त्यही हो साथीहरू। अनि आजको भिडियो चाहिँ हाम्रो छोटो मिठो भयो होला सायद, किनकि यस्तै छ, टाइम मिलेको छैन। तर जे होइन कि जे भए पनि हालेको छौँ हामीले, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि यसरी नै हौसला प्रदान गरिदिनु होला भन्दै आजको हाम्रो यो भिडियोबाट चाहिँ हामीहरू बिदा लिन्छौँ।
फेरि टाइम मिलेको छैन भने बिदा
अनि नेक्स्ट भिडियो चाहिँ एकदमै राम्रो ल्याउने प्रयास गर्दै सबैजनालाई चाहिँ उडी उडी चुप्पा भन्दै साथीहरू, उडी उडी चुप्पा त बिर्सियो त सबले कमेन्टमा उडी उडी चुप्पा लेख्नु होला भन्दै हामी चाहिँ बिदा हुन्छौँ।
आजलाई
हस्त जय नेपाल।
हस् त, धन्यवाद।
Take care everyone, bye bye. उडी उडी चुप्पा ओरियो फ्यामिली।
भयो के भयो, भयो के भयो।
के भयो?